हेर बुढी, अब सधैँ यत्तिकै हल्लिएर पनि भएन। अब आँगना खेल्ने चिचिला बिचिला त बनाउनु पर्यो, यसो सुरसार पनि बस्नु पर्यो नि।
अझ कहाँबाट आयो हजुरलाई यस्तो कुरा? पिउनु त भएन नि।
ल अब बुढीसँग बालबच्चा लालाबालाको कुरा गर्न पनि के पिउनै पर्छ? म त आज तातेको छु हेर, बाँकी तेरो विचार गर।
छोरछोरी पाएर हुर्काउनु त्यति सजिलो छैन नि त।
कस्तो गनगन गरेको, अब जे पर्छ त्यही टर्छ नि।
छ्या, धेरै कति साह्रो हुँदैन है फेरि।
होइन, यहाँ त तर्साउँछ क्या हो। ए कान्छी, कान्छी, ए कान्छी, कान्छी, ए कान्छी, कान्छी, ए कान्छी, के भएको तिम्रो कान किन सुन्दैन?
फेरि के भएछ बुढी माउलाई? बेकारमा बिबिचमा डिस्टर्ब गर्छ यार,
चुप लाग्नुहोस्, म गएर हेर्छु। हजुर
मुडै खराब गरिदिन्छ।
आमा, के भयो? किन कराउनु भएको?
के के आवाज आएर मलाई त निदाउनै दिएन नानी।
अब बर्खाको बेला छ, बारीतिर किरा फट्याङ्ग्राहरू कराइरह होला नि, त्यसै पनि आवाज हुन सक्छ। अनि डराउनु पर्छ त। जानुहोस् गएर सुत्नुहोस्।
यसो गर न बा, त पनि मैसँग सुत न। यो जीवजन्तु भनेपछि मलाई साह्रै डर लाग्छ नानी।
फेरि यो बुढी माउलाई राति राति के भएछ? आज पनि काम हुन नदिने भयो।
हुन्छ आमा, म तपाईँको ज्वाइँलाई सोधेर आउँछु नि त है।
सोध्नु परेको छैन, सबै मैले सुनिसकेँ। बुझेनी आमालाई माथि लगेर सुता।
ल हेर, ज्वाइँ कति बुझ्ने, तिम्रो ती दाइले भए सोच्ने छोड्दिन थिए।
ए बुढो त बाहिर पो सुत्नु भएछ। लामखुट्टेले टोकेर कति धेरै सतायो होला। बुढो, बुढो उठ्नु, उज्यालो भइसक्यो, उठ्नु, घाम लागिसक्यो।
किन बिहान बिहान कराउँछ? के भयो फेरि तेरो आमालाई?
यति पो सुत्नु भएछ, खै जानुहोस् भित्र गएर सुत्नुहोस्।
होइन, एक दुई दिन गाउँमा नहुँदा गाउँ कस्तो शून्य शून्य लाग्दो रहेछ। हुन पनि आफ्नो गाउँ भने आफ्नै हो। होइन, कुहिएर फ्याट्टै झरेको फर्सीको जस्तो अनुहार गरे को रहेछ? हाम्रो गाउँमा नयाँ नयाँ देख्छु त।
चिन्नु न जान्नु घचेटी हान्नु। ओइ गोविन्द, मेरो बाटो छोड्छस् कि हान्दिम?
दिन त देऊ, म लिन तयार छु, तर तिम्रोमा।
मल जिस्किने मुडमा छैन अहिले, मेरो बाटो छोड। झ्याक्ने सिधा मुखले भनेको त नटेर्दो रहेछ यार। अरू जस्तो लडतर केटी नसम्झी बुझिस्।
बाबु, केटा मान्छेको कमजोरी पाल्लाई सेन्टर पारेर दिए।
समयमा पानी नपर्नाले समयमा मकै छर्नै पाइएन भनेको। अब यसै भने पनि छर्नै पर्ने त होला नि, होइन दिदी?
के गर्छस् त कान्छी? मान्छेको कुकर्म ज्यादै विधि भएपछि प्रकृतिले पनि चित्त दुखाएका होला नि त। अब यसै भने नि गर्नु परिहाल्यो।
ए जेठी माइली दिदी, हेर्नु त त्यहाँ त्यो साउको चम्ची होइन र भनेको, यतैतिर पो आउँदैछ त।
हो त रहेछ त, फेरि यसले गिदी खाने भयो। यो त मरे पनि हुन्थ्यो नि, आफै साउ जस्तो गर्छ।
त्यस्तो भन्नुहुन्न माइली, उनीहरूले गति छाड्यो भनेर हामीले मती छाड्नु भएन नि।
आच्छा, यो मान्छे त नबोली पो गयो त, के भएछ? खोइ नबोल्नुको पनि कुनै कारण होला नि त। सधैँ हामीलाई कराकरै गरिराख्थ्यो, आज त नबोली हिँडेछ।
हेर माइली कान्छी, जे जस्तो भए पनि उनीहरूको ऋण छ हामीमाथि। जबसम्म त्यो ऋण हामीले चुक्ता गर्दैनौँ तबसम्म उनीहरूको अन्याय अत्याचार सही नै रहनुपर्छ, काटे पनि मारे पनि।
अह दिदी, यस्तो चाहिँ गरिन्न है। हाम्रो अवस्था परिस्थितिलाई कमजोरी बनाएर फाइदा उठाउने बुवासोहरूसँग म चाहिँ झुक्नेवाला छैन। बरु म कमाउन बाहिर जान्छु।
नचाहिँदो कुरा नगर, त सानै छस्, यस्तो कुरा सोच्दा पनि नसोच।
अनि के सधैँ त्यो साउको चम्चेको ज्याजती सहेर बस्ने त भनेको? तपाईँलाई थाहा छैन त्यो साउको चम्चेले कति ज्याजती गर्छ? म त यस्तो सहन सक्दैन है दिदी।
उनीहरू जस्तो छ हामी पनि त्यस्तै बन्न खोजेर हुन्छ कान्छी, त चिन्ता नगर, बिस्तारै सब ठिक हुन्छ।
केही पनि ठिक हुनेवाला छैन दिदी। न त हामीले मिठो मसिनो खानै पाएका छौँ, न त राम्रो लगाउने, न त मन लागेको ठाउँमा जान नै पाएका छौँ। कति दिनसम्म अभावै अभावमा बाँच्ने भन्नुहोस् त?
कान्छी, तेरो दिदीसँग बोल्ने तरिका यही हो? जुन दिदीले त म भनेर आजसम्म आफ्नो सम्पूर्ण कुरा त्यागेर बिहे नगरी बस्नु भएको छ, जुन दिदीले क ख एबिसिडीको दुनियाँबाट बाहिर रहेर तँलाई र मलाई दुई अक्षर भने नि चिन्ने बनाउनु भयो, यहाँसम्म पुर्याउनु भयो, त्यही दिदीसँग आज प्रश्न सोध्ने भइस् त?
भएको माइली, बोल्न त्यसलाई। कान्छी अब धेरै बुझ्ने र धेरै ठुलो भइसकेछ। न्याय अन्याय सत्य सबै कुरा बुझ्ने भइसकेछ। तर उसको भविष्यको चिन्ता देखेर चाहिँ खुसी लाग्यो।
माफ गर्नुहोला दिदी, मैले तपाईँलाई प्रश्न गरेको होइन। बस हामीले अन्याय विरुद्ध कडा जवाफ दिन सक्नुपर्छ मात्र भनेको।
तर कान्छीको कुरा पनि जायजै हो माइली।
न मैले तिमीहरूलाई आजसम्म राम्रो खाना दिन सकेको छु, न तिमीहरूलाई आजसम्म मैले मिठो खाना दिन सकेको छु, न राम्रो लाउन दिन सकेको छु, न तिमीहरूको चाहना नै पुरा गर्न सकेको छु। अब त म पनि सहर छिर्नुपर्छ जस्तो छ माइली। दुई चार पैसा भए पनि कमाउन सक्छु कि।
तपाईँ कतै जानु पर्दैन दिदी, तपाईँले हाम्रो लागि धेरै गरिसक्नुभयो। अब कमाउन गए पनि हामी जान्छौँ।
त्यस्तो नभन माइली, कान्छी काँचो दिमागको छ, उसलाई सम्झाउने बुझाउने अनि घर सम्हाल्ने तैँले नै हो। म केही समय सहर बसेपछि साहुको ऋण पनि तिरिसकिन्छ अनि तिमीहरूको पनि बिहे गर्नुपर्छ।
ए दिदी, यो बारे चाहिँ घरै गएर कुरा गरौँला, अबेर पनि भइसक्यो, जाउँ घर।
ल ल ठिकै छ, जाऊँ न त।
ल जाउँ दिदी जाउँ।
उता घरतिर के गर्दैछन् कुनी छोरा बुहारीले, गाई बस्तु भोक भोकै मारिसक्यो होला। मलाई त कस्तो घरको याद आइरहेछ बुढा।
अब के गर्छस् त लाएर पनि छेउमा आउँदा खाउला जस्तो गर्छस्, चिन्ता गरेर भयो त।
अब के गर्नु त बुढा, आमा भएपछि त्यो अराई सिकाइ त गर्नै पर्यो नि। बरु बर्खा लागिसक्यो, यसो ओत छेक्ने केही कुरा किन्नु पर्ला जस्तो छ।
त्यो ठगबहादुर गाउँ जान्छु भनेर गएको थियो, आउँदा यो बाटो पारेर आउँछु भन्थ्यो, कता गएछ कुन।
होइन हौ, बुढाबुढीको के को गन्थन मन्थन हौ काका, म त आउँदा आउँदै पो ढिलो भयो त हौ।
ए के हुनु र ठगे भाइ, यसो बुढाबुढी दुःख सुखको कुरा त हो नि।
ए म त यसो गाउँ जान थालेको, यसो चाहिँ भेटेर चाहिँ जाउँ भनेर पो आएको त यहाँ।
अनि तँ पनि मास्टर भइसस्, खुसी लाग्यो। सँगको पढाइ पनि सकिसस्, गाउँ कति दिन बस्छस्?
खै हेरौँ अब गाउँको बसाइ कति हुन्छ। गाउँमा चाहिँ अलिकति शिक्षाको गुणस्तर पनि बढाउँ भन्ने सोचमा छु, त्यस्तै हो।
खोइ बाबु, गाउँमा त्यस्तो पढे लेखेको त को नै छ र? अलि पढे लेखेको भनेको त्यही तीन बहिनी मध्ये कान्छी हो। अब त्यो एक्लैले पनि के गरोस्। यसो जाँदाखेरि मेरो घरतिर पनि छ्वास्स निस्केर हालखबर बुझिदिएर जानु है।
हुन्छ नि काकी, म जाने बेलामा पस्छु नि है। अब म पनि लाग्छु, मेरो गाडी पनि अलिकति बिग्रेला बिग्रेला जस्तो भइरहेको छ।
होइन बाबु, यसो चिया सिया खाएर जानु न।
होइन होइन काकी, मलाई अबेर भएको छ, फेरि आउँदाखेरि खाउँला नि हस्।
ए ल ल हुन्छ, राम्रोसँग जानु है।
खै गर्मी होइन मितिनी आमा लिन आउँछु भन्ना थिए, अहिलेसम्म क्या नआए हुन्? आफू भने गर्मीले मरिजान थाकिकन।
ओहो, यो त आइ पो सकेछ त। धेरै बेर कुराए क्या हो तँलाई मैले त।
नै आमा, भर्खरै पुग्या हुँ, ढोक गरे।
भोलि भएछ ल, कति राम्री भएछ फेरि। ल ल नानी, भोक पनि लागेको कि होस्, थके पनि लागेको ल, घरमै गएर खाजा नास्ता खाउँला, आइज।
आहा, गाउँ त कति निको रहेछ।
अँ नानी, यहाँको काम तँलाई निको लाग्छ?
ठिक छ।